मलाई एक्सेलमा फर्मुला फंक्सन खासै आउँदैन तर जान्ने एकदमै रहर छ। तपाई यस्तो सोचिरहनु भएको छ भने यो भिडियो तपाईको लागि नै हो। नमस्कार, YouTube channel grow smart with एमजीमा म मनिष घिमिरे तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यदि तपाईहरु मेरो युट्युब च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने कृपया रेड कलरको सब्स्क्राइब बटन प्रेस गरिदिनु होला, साथै छेउमा रहेको नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईको मोबाइलमा समयमै पुग्नेछ। आज यस भिडियो मार्फत एक्सेलमा फर्मुला फंक्सन्सको युज कसरी गर्ने भन्ने सिकाउनेछु। हुन त एक्सेलमा धेरै फर्मुला फंक्सन्सहरू छन्, सबै फंक्सन्सहरूलाई एउटै भिडियोमा कभर गर्नु अप्ठ्यारो छ। त्यसैले आज यस भिडियोबाट मैले तपाईलाई एक्सेलमा सम फंक्सन कसरी प्रयोग गर्ने, यसका सजिलादेखि लिएर कम्प्लिकेटेड तरिकाहरूलाई पनि मैले तपाईलाई बुझाउनेछु। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गरौँ। हामी अहिले एक्सेलको एउटा वर्कसिटमा छौँ, जुन जेबी आर्ट्स एन्ड क्राफ्टको वर्षभरिको डिफ्रेन्ट पर्टिकुलर्सहरूको सेलिङलाई प्रेजेन्ट गरेर बनाइएको डेटा सिट हो। यसमा अब तपाईहरूलाई मैले मन्थ वाइज टोटल पर्टिकुलर्सहरूको सम कसरी निकाल्ने र सर्टेन पर्टिकुलर जस्तै कुनै एउटा आइटम पेन्ट ब्रस देखिएको छ, यसको एक वर्षभरिको सेलिङको टोटल हामी यो सेलमा कसरी निकाल्ने, म यो सम गर्ने तरिका तपाईहरूलाई डिफ्रेन्ट वेबाट देखाउने छु। यहाँ मैले देख्न सक्नुहुन्छ तीनवटा तरिकाहरू, कुनै पनि डेटालाई सम गर्ने तीनवटा तरिकाहरू देखाउन खोजिरहेको छु। पहिलो तरिका अटो सम, दोस्रो तरिका समेसन ट्याब जुन छ हाम्रो मेन रिबनमा त्यसलाई युज गरेर गर्नेछौँ भने तेस्रो तरिका हामी फर्मुला युज गरेर गर्नेछौँ। अब यो सबै तरिकाहरू पाले पालो हेरौँ। पहिलो तरिका अटो सम, यसबाट माथिको डाटालाई हामी टोटल गरेर हेर्नेछौँ। हेरौँ है त। यसको लागि तपाईले के गर्नुहोस् भने जस्तै जनवरीमा पेन्ट ब्रसदेखि लिएर स्पिरिटसम्मको टोटल सेलिङ कति भयो भनेर तपाईलाई निकाल्न मन छ भने यसको लागि तपाईले तलपट्टिको एउटा खाली सेल जुन छ त्यसमा सेलेक्ट गर्नुहोस् र म तपाईलाई अन स्क्रिन किबोर्डबाट पनि देखाउन चाहन्छु। त्यसको लागि एकैछिन हेरौँ हामी। अन स्क्रिन किबोर्ड देखिसक्नु भएको छ। मैले तपाईलाई कसरी गर्ने सर्टकट अथवा अटो सम भन्ने तरिका देखाउँदैछु। यसको लागि तपाईले खाली सेलमा तपाईको कर्सरलाई राख्नुपर्ने छ। अब यो खाली सेलमा राख्दै गर्दा तपाईलाई जनवरीको सबै आइटम्सहरूको टोटल दिनेछ यो तरिकाले चाहिँ। यसको लागि तपाईले अल्टलाई प्रेस गर्नुपर्ने छ। देखिरहनु भएको छ स्क्रिनमा अल्ट, अनि त्यसपछि यो जुन की देखिरहनु भएको छ प्लस र इक्वल भएको की, यसमा तपाईले प्रेस गरिदिनु भयो भने देख्न सक्नुहुन्छ अटो रेन्ज सेलेक्ट भएको अवस्था छ। अब इन्टर गरिदिनु भयो भने डेटा तपाईको सम भएर आउँछ। जनवरीको तपाईले भर्टिकल कोलममा टोटल गरिसक्नु भएको छ अल्ट र प्लस बटन युज गरेर। त्यही तरिकाले जनवरी टु डिसेम्बरसम्मको कुनै एउटा पर्टिकुलर आइटम्सको टोटल हामी यहाँ कसरी निकाल्छौँ त्यो पनि हेर्नुहोस्। तरिका उही नै हो, खाली सेललाई तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यसमा म अनस्क्रिन किबोर्डबाट देखाउन चाहन्छु। खाली सेललाई सेलेक्ट गर्नुहोस्, अल्टलाई प्रेस गर्नुहोस् अनि प्लस बटनलाई प्रेस गरिदिनु भयो भने अटोमेटिकली त्यो रेन्जलाई यसले सेलेक्ट गर्छ र इन्टर गरिदिनु भयो भने टोटल पनि दिन्छ। देख्न सक्नुहुन्छ तपाईको डाटा टोटल भएर आइसकेको छ। अब तपाईले के गर्नुहोस् भने जनवरीको टोटल आइसकेपछि फेब्रुअरीको पनि टोटल अनि फेब्रुअरीदेखि लिएर डिसेम्बरसम्मको टोटल चाहनुहुन्छ भने त्यसको लागि जनवरीको टोटल समको राइट डाउन कर्नरमा जानुभयो भने प्लस साइन देख्न सक्नुहुन्छ, त्यसलाई ड्र गरेर फिल गरिदिन सक्नुहुन्छ र माउसलाई रिलिज गरिदिनु भयो भने अटोमेटिकली सबै सम भएर आउँछ। त्यसै गरी एभ्री आइटम्सको एभ्री मन्थ्सको टोटल निकाल्न तपाईलाई मन छ भने यतापट्टि गरिएको समलाई पनि त्यसरी नै तपाईले ड्र गरेर डाउनवर्ड फिल गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, तपाईको डाटा मन्थ वाइज पनि सम भएर आइसकेको छ र कुनै पर्टिकुलर आइटमको टोटल मन्थ्समा कति सेल भयो त्यो पनि राइट कर्नरमा आइसकेको छ। यो सँगै पहिलो तरिका हामीले जान्यौँ। अब हामी जान्छौँ दोस्रो तरिकामा, त्यो हो summation tab in the main ribbon. Second तरिकाबाट तपाई सम गर्नको लागि रिबनमा भएको अटो सम भन्ने ट्याब देख्न सक्नुहुन्छ। मैले त्यहाँ कर्सर लिएर गएको छु।
त्यसको लागि हामी पहिला सम गरेको सबै डेटाहरूलाई क्लियर गरौँ। डेटा क्लियर गर्नको लागि डेटालाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल गरेर फेरि डाउनवर्ड डेटालाई पनि सेलेक्ट गर्नुहोस् तपाईँले। यति गरिसकेपछि क्लियर भन्ने ट्याबमा भएको एउटा अप्सनमा गएर क्लियर कन्टेन्ट गर्नुभयो भने त्यो डेटा क्लियर हुन्छ। अब हेर्नुहोस् सेकेन्ड टेक्निकबाट हामी कसरी सम गर्छौँ। त्यसको लागि तपाईँले जति पनि वर्किङ एरिया छ त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि कन्ट्रोल ए गरिदिनुहोस्, सबै वर्किङ एरिया सेलेक्ट हुन्छ। अब रिबनमा भएको अटो समको ट्याब क्लिक गरिदिनु भयो भने हेर्नुहोस् सम हुने प्रोसेस सुरु भइसकेको छ। मेरो ल्यापटपमा भने किनभने धेरै डेटामा वर्क भइरहेको छ त्यो कारणले थोरै टाइम लिएको छ। तपाईँहरूको ल्यापटपमा यो एकदमै क्विक हुने प्रोसेस हो। यद्यपि सम भएर आइसकेको छ। यो तरिकाबाट पनि तपाईँले एकदमै छोटो समयमा सजिलो तरिकाले सम गर्न सक्नुहुन्छ। अब तेस्रो तरिकाबाट सम गर्न पनि सिकौँ। त्यसको लागि मैले अघि सम गरेको डेटाहरूलाई फेरि पनि क्लियर गर्न पर्ने हुन्छ। मैले तरिका सिकाइसकेको छु। तपाईँले जति पनि डेटालाई क्लियर गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोस् र क्लियर अप्सनमा गएर क्लियर कन्टेन्ट्स गर्नुभयो भने क्लियर हुन्छ डेटा। तेस्रो तरिका भनेको हामीले फर्मुला एप्लाई गर्ने हो, जुन चाहिँ मैले यहाँ देखाएको छु तपाईँलाई। यस अन्तर्गत तपाईँले सम गर्ने तरिका, फर्मुला एप्लाई गर्ने तरिका र रेन्जलाई सिलेक्ट गर्ने तरिका जान्नुपर्ने हुन्छ। त्यो कुरा म तपाईँलाई सिकाउन जाँदैछु। जस्तै तपाईँले जनवरीको पेन्ट ब्रसदेखि लिएर स्पिरिटको टोटल कलेक्सन निकाल्दै हुनुहुन्छ अथवा सम निकाल्दै हुनुहुन्छ भने सबैभन्दा पहिले जहाँ फर्मुला लगाउने हो त्यो सेल सेलेक्ट गर्नुहोस्। त्यो सेल सेलेक्ट गरिसकेपछि इक्वल प्रेस गर्नुपर्ने हुन्छ। इक्वल भन्ने बित्तिकै एक्सेलमा फर्मुला एप्लाई गर्दैछौँ हामी भन्ने अर्थ लाग्छ। त्यसपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ SUM sum. Sum type गर्न साथ तपाईँले तलपट्टि विभिन्न अप्सन्सहरू देख्न सक्नुहुन्छ। फर्स्टकोलाई हामीले सेलेक्ट गर्ने हो। त्यसलाई कि त तपाईँले डबल क्लिक गर्नुहोस् कि त ट्याब भन्ने बटनलाई क्लिक गर्नुहोस्। मैले डबल क्लिक गरेको छु। अब यसले फर्मुलामा देख्न सक्नुहुन्छ नम्बर 1 नम्बर 2 भनेर एउटा रेन्ज मागेको छ। रेन्ज भनेको तपाईँले यहाँदेखि लिएर यो सबैलाई सम गर्ने हो, त्यसैले यो सबैलाई सेलेक्ट गर्नुहोस्। अब ब्राकेट क्लोज गरेर इन्टर गरिदिनु भयो भने तपाईँको डेटा सम भएर आउँछ। यसरी नै म यता पनि तपाईँलाई सम गरेर देखाउन चाहन्छु। फेरि पनि त्यही हो प्रोसेस, इक्वल साइन क्लिक गर्नुहोस्, त्यसपछि सम टाइप गर्नुहोस्। सम टाइप गर्न साथ तपाईँले अप्सन पाउनुहुन्छ, यसमा ट्याब गर्नुभयो भने तपाईँले त्यो सेलेक्ट हुन्छ। नम्बर भनेर रेन्ज माग्यो, फेरि पनि रेन्ज दिनुहोस् तपाईँहरूले। रेन्ज जनवरीदेखि डिसेम्बरसम्मको सबै दिइसकेपछि ब्राकेट क्लोज गर्नुहोस् अनि इन्टर गर्नुहोस्, तपाईँको डेटा सम भएर आउँछ। अब बाँकी डेटालाई फिल गर्नको लागि अघि जस्तै प्रोसेस गर्नुहोस्। तपाईँले माउस ड्र गरेर रिलिज गरिदिनुहोस्। त्यसै गरी यता पनि तपाईँले प्लस आउन साथ माउसलाई ड्र गरेर रिलिज गरिदिनु भयो भने तपाईँको डेटा सम भएर आउँछ। यसरी सम गर्ने तीनवटा डिफ्रेन्ट वेजहरू जुन तपाईँलाई मैले देखाएँ। अब यसमा तपाईँलाई जुन बेटर लाग्छ त्यो चाहिँ आफ्नो तरिका बनाउन सक्नुहुन्छ, जसले तपाईँको काम गर्ने स्पिडलाई अलिकति छिटो गरोस्। सम गर्ने तीनवटा डिफ्रेन्ट तरिकाहरू तपाईँले जानिसकेपछि तपाईँलाई मैले अर्को वर्कसिटमा लिएर आइसकेको छु। यसमा म सम प्रोडक्ट एकैचोटि कसरी गर्ने अथवा कुनै पनि प्रोडक्ट डिफ्रेन्ट प्रोडक्ट गरिएका भ्यालुजहरूलाई एकैचोटि सम कसरी निकाल्ने छोटो तरिका त्यो सिकाउँदैछु। यसको लागि तपाईँले पहिला यसलाई गरियो भने सरल तरिकाले लामो तरिकाले कसरी गरिन्थ्यो र यसलाई छोटो तरिकाले कसरी गरिन्छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले पपुलर स्टेसनरीको कपी देख्न सक्नुहुन्छ। कपी 45 कपिज 80 पर कपीको रेटमा सेल गर्दै गर्दा टोटल कलेक्सन कति हुन्छ त्यो निकाल्नको लागि तपाईँले इक्वल गर्नुहोस्, त्यसपछि क्वान्टिटीलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि मल्टिप्लिकेसनको लागि एस्टेरिक साइन युज गर्न सक्नुहुन्छ तपाईँले आफ्नो किबोर्डबाट। मैले एस्टेरिक साइन सेलेक्ट गरेको छु। त्यसपछि रेटलाई सेलेक्ट गरेर इन्टर गरिदिनु भयो भने तपाईँको प्रोडक्ट आउँछ। कपीबाट टोटल कलेक्सन 3600 को देखिन्छ। त्यसै गरी यसलाई तपाईँले ड्र गरेर अटो फिल गरिदिनु भयो भने सबै आइटम्सहरूको टोटल कलेक्सन अमाउन्ट आउँछ। अब टोटल पपुलर स्टेसनरीले जनवरीमा कति कलेक्ट गर्यो, कति रेभेन्यू कलेक्सन भयो भन्ने थाहा पाउनको लागि अन्तिमको सेल सेलेक्ट गरेर तपाईँले सम गरिदिनु पर्ने हुन्छ। यसको लागि मैले अघि तरिका सिकाइसकेको छु। सम गरेर रेन्ज सेलेक्ट गरिदिनु भयो भने तपाईँले ब्राकेट क्लोज गरेर इन्टर गर्न साथ टोटल रिजल्ट पाउन सक्नुहुन्छ 46,888। अब हेर्नुहोस् है, यो 46,888 पाउनको लागि तपाईँले क्वान्टिटी र रेटलाई मल्टिप्लाई गर्न एकचोटि फर्मुला एप्लाई गर्नुभयो र सबै प्रोडक्ट भ्यालुजहरूलाई सम गर्नको लागि अर्कोचोटि फर्मुला एप्लाई गर्नुभयो। यसलाई हामी डिरेक्टली सर्टकटमा कसरी गर्न सक्छौँ त्यो हेरौँ।
त्यसको लागि म तपाईँलाई एउटा छुट्टै सेलमा यो काम गरेर देखाउन चाहन्छु। यो सेलमा मैले के गर्छु भने इक्वल साइन युज गर्छु। म फर्मुला एप्लाई गर्दैछु। तपाईँले सम प्रोडक्ट भन्ने फर्मुला युज गर्नुपर्ने हुन्छ। सम प्रोडक्ट आइसकेको छ, ट्याब प्रेस गर्नुभयो भने त्यो सेलेक्ट हुन्छ। अब यसले फर्मुलामा हेर्न सक्नुहुन्छ एरी वान भनेर मागेको छ। एरी वान भनेको क्वान्टिटी हो, क्वान्टिटीलाई सेलेक्ट गरिदिनु भयो भने एरी वान सेलेक्ट भयो। त्यसपछि कमा दिनुपर्ने हुन्छ, इन्स्ट्रक्सन सबै त्यहीँ देख्न सक्नुहुन्छ। कमा दिइसकेपछि रेटसँग मल्टिप्लिकेसन गर्ने हो, रेटलाई सेकेन्ड एरी मानेर तपाईँले सेलेक्ट गरिदिनु पर्ने हुन्छ र ब्राकेट क्लोज गरिदिनु भयो भने देख्न सक्नुहुन्छ एक्ज्याक्टली सेम अमाउन्ट जुन 46,888 थियो यहाँ पनि आइसकेको छ। यसरी सम प्रोडक्टबाट पनि तपाईँले डिरेक्टली दुई तिनवटा फर्मुला युज नगरिकन एन्सरमा पुग्न सक्नुहुन्छ। यो सँगै हामी आजको ट्युटोरियलको अन्तिममा आइसकेका छौँ। पक्कै पनि सम गर्ने विभिन्न तरिकाहरू र सम प्रोडक्टको तरिका तपाईँले सिक्नुभयो भन्ने मैले बुझेको छु। अन्य कुनै समस्याहरू रहेको खण्डमा तपाईँले मलाई इमेल मार्फत आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ या युट्युबको कमेन्ट बक्समा गएर पनि आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। म त्यसलाई आगामी दिनमा कुनै पनि तरिकाबाट सल्भ गर्ने प्रयास गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिदिनु होला। यो आग्रह गर्दै तपाईँको दिन शुभ रहोस्। म बिदा हुन चाहन्छु। धन्यवाद।